कोशी प्रदेशमा स्वागत छ। म विष्णुमाया पौडेल रेड मिडिया मार्फत यहाँले हेरिरहनु भएको छ। यतिखेर म मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 2 अन्तर्गत फणनी भन्ने ठाउँमा छु र स्क्रिनको पछाडि देखिरहनु भएको घर एमाले कोशी प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवडाज्यूको हो, जहाँ मदन भण्डारी लामो समय बस्नु भएको भन्ने हामीले जानकारी पायौँ र घर अगाडि आइपुगेका छौँ र यहाँनिर विशेष कुराकानीको लागि हामी जोडिँदैछौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ घनश्याम खतिवडाज्यूको धर्मपत्नी दिलकुमारी खतिवडाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, हामी काठमाडौँबाट यहाँसम्म आएका छौँ र यो घर जुन पछाडि देखिरहेका छौँ होइन, यो घरमा मदन भण्डारीको एउटा स्मरण छोडेर जानुभएको छ भन्ने पनि जानकारी पायौँ। हजुरले चाहिँ कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यतिखेर मदन भण्डारी यहीँनिर हुँदाखेरि?
मदन भण्डारी यहाँ आउँदाखेरि म 20-21 वर्ष त्यस्तैको थिएँ।
भर्खरै विवाह गरेर आउनु भएको थियो?
भर्खरै बिहा गरेर मेरो हुन त बच्चाहरू पनि दुईवटा भइसकेको थियो।
हजुर
सुरुमा चाहिँ मेरो ठुलो बच्चा भइसकेको थियो मदन भण्डारी यहाँ आउँदा, मैले थाहा पाउँदा।
हजुर, कहाँनिर बस्नुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ यहीँ घरको यतापट्टि कोठामा बस्नुहुन्थ्यो।
हजुर,
त्यहीँ उहाँले लेख्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो।
हजुर।
उहाँ 7 दिनसम्म, 4 दिन 7 दिनसम्म त्यस्तो हाम्रो घरमा बस्नुहुन्थ्यो।
ए भनेपछि उहाँ यहाँ बस्दाखेरि के लुकेर बस्नु भएको थियो कि कस्तो?
लुकेर बस्नु भएको थियो, भूमिगत हुनुहुन्थ्यो, लुकेर बस्नु भएको थियो।
लुकेर बस्नु भएको थियो। उहाँको स्वभाव चाहिँ कस्ता थिए?
उहाँका स्वभाव एकदमै राम्रा, अहिले त त्यस्ता स्वभाव कसैका छैनन् नेताहरूका, होइन। उहाँको चाहिँ एकदमै मलिन स्वभाव, एकदम राम्रो मान्छे, आफ्नो काम आफै गर्ने। उहाँहरूले हामीले खाना पकाएर दिँदाखेरि त्यो थाल मोल्न पनि नदिने, उहाँ आफै मोल्ने, त्यस्तो खालको हुनुहुन्थ्यो।
हजुर, जस्तो उहाँले काम गर्दै गर्दा त यहाँ लुकेको थाहा हुन्थ्यो होला नि त।
लुकेको थाहा हुन चाहिँ दिन्नथ्यौँ हामी। अब यहाँ हामी गेटकी बस्ने हुन्थ्यौँ, होइन।
हजुर।
बाटामा कोही आयो भने, मान्छे आयो भने चापचुप सिलिङमा लगेर राख्ने, के गर्ने, अनि त्यसरी उहाँलाई छुपाउने।
हजुर हजुर
नभए हाम्रो कोही पाहुना हो भनेर अब त्यस्तै खालको आयो भने पाहुना भनेर कसरी चिनाउने, त्यो अनुसारले चिनाउँथ्यौँ।
हजुर। मदन भण्डारीलाई चाहिँ तपाईँले के भन्ने, कसरी सम्बोधन गर्नुहुन्थ्यो?
हामी त सर नै भन्थ्यौँ, भन्दा चाहिँ सर नै भन्थ्यौँ।
सर नै भन्नुहुन्थ्यो। हजुर।
अनि उहाँ आउनुहुन्थ्यो, उहाँले त्यही अब त्यत्रो बोल्ने पनि गर्नुहुन्न थियो उहाँ।
आहा आहा।
उहाँ आउने, यसो उसो बस्ने, त्यही कोठामा पस्ने, लेख्ने लेख्ने, खाना पकाएर आफै खुवाउँथेँ।
हजुर, हजुरले आफै खाना पकाएर खुवाउनुहुन्थ्यो? उहाँलाई चाहिँ कस्तो खानेकुरा चाहिँ मन पर्थ्यो?
खानेकुरा उहाँलाई सिम्पलै मन पर्थ्यो, दाल भात तरकारी अचार, सामान्य त्यस्तो खालको खानुहुन्थ्यो।
आहा, स्पेसल्ली यो नै भन्ने थिएन।
यो नै भन्ने थिएन। अब त्यतिखेर त गाउँघरमा माछा मासु यस्तो पाउने कुरो पनि थिएन।
हजुर।
उहाँ त्यस्तो खोज्नु पनि हुन्न थियो। हाम्रोमा दही दुध अब वस्तु पालेको थियो, सबै थोक हुन्थ्यो, त्यही अनुसारले हामी खुवाउँथ्यौँ।
जस्तो मदन भण्डारी यहाँनिर लुकेर बसिरहँदा हुन्छ नि, तपाईँहरूलाई चाहिँ थ्रेटहरू कुनै आउने त्यस्तो हुन्थ्यो कि हुन्थेन?
बेला बेला त आउँथ्यो, तर हामीले चाहिँ मान्छेहरूलाई अलिकति शङ्का पाउनुभयो भनेपछि उहाँ उठेर गइहाल्ने, यहाँ अर्कोतिर पठाइहाल्ने हामीले।
अर्कोतिर पठाइहाल्नुहुन्थ्यो। जस्तो मदन भण्डारी यो घरमा बस्नु भएको चाहिँ कति वर्ष अगाडिको कुरा हो यो, कुन कति सालमा?
यो चाहिँ 39 सालदेखि 40 41 42 43 सालसम्म हो।
सालतिर। हजुर,
अब दैनिक चाहिँ होइन, उहाँ आउने महिनामा एकपल्ट दुईपल्ट यहाँ आउने, यहाँ सेल्टर गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो।
आउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो। आहा, यहाँ बस्दाखेरि चाहिँ उहाँको स्वभाव जस्तो कस्तो थियो?
त्यस पछाडि
उहाँ बिहान छिट्टै उठ्नुहुन्थ्यो कि अबेरसम्म बस्नुहुन्थ्यो?
उहाँ छिट्टै उठ्नुहुन्थ्यो, बेलुका पनि अबेरसम्मै उहाँ लेखेरै बस्ने हो। धेरै के लेख्नुहुन्थ्यो त्यो हामीलाई थाहा हुँदैन, हामी त्यति हेर्दैनथ्यौँ, होइन।
आहा आहा
हामी हाम्रै काममा व्यस्त हुन्थ्यौँ।
आहा।
उहाँ लेखेर बस्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, के पढ्नुहुन्थ्यो त्यो पनि त्यति थाहा हुँदैन थियो त्यति बेला।
हजुर, थाहा हुँदैन थियो। तर सँगै बसिरहँदा हजुरहरूसँग गफगाफ हुँदाखेरि कस्ता खालका कुराहरू गर्नुहुन्थ्यो?
गफ गाफ हुँदा चाहिँ अब यस्तै राजनीति खालका, अब जस्तै अब जनताहरूको चाहिँ राम्रो गरौँ, यस्तो बौद्धले यस्तो ल्याउने ऊ गर्ने, होइन, अब गरिब दुखीको सेवा गर्ने, त्यस्तै खालका कुरा हुन्थ्यो उहाँका। अनि
जस्तो उहाँ यहाँनिर बसिरहँदा त्यतिखेर त उहाँको परिवार पनि थियो, विद्या भण्डारी होइन, उहाँको श्रीमती, छोरीहरू पनि थिए होलान्।
हजुर,
उहाँहरूको बारेमा चाहिँ कुराकानी भएको चाहिँ तपाईँले सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन?
त्यस्तो खासै त्यस्तो कुरा चाहिँ सुनिएन, त्यही पनि राम्रै कुरा गर्नुहुन्थ्यो। विद्या र उहाँ त सँगसँगै नै हिँड्ने हो, त्यस्तो नराम्रो कुरा भन्ने ऊ हुँदैन थियो, त्यति साह्रै गफगाफ पनि हुँदैन थियो क्या उहाँसँग।
आहा। हजुर, त्यतिखेर उहाँ लेखेर मात्रै धेरै बस्नुहुन्थ्यो।
लेख्ने पढ्ने अनि त्यस्तै गर्नुहुन्थ्यो। अब भयो भने यस्तै राजनीतिक खालका अब यसरी बनाउने, देश बनाउने, के बनाउने होइन।
आहा, हजुर।
हामीलाई त अब त्यतिखेर भर्खर भर्खरै ऊ भएको, त्यति या ऊ पनि हुँदैन थियो।
आहा, हजुर। पछि उहाँको त्यो दुर्घटनामा मृत्यु भइसकेपछि चाहिँ कस्तो हो, तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यस्तो थियो। हामी चाहिँ यहीँ घरमा त्यतिखेर जेठको महिना थियो, बिउ राख्न, धानको बिउ राख्नलाई पानी खेदाउन यता माथि गएको थिएँ म चाहिँ पैनीमा। त्यस पछाडि अनि हामीले नै यो खेतीहरू आफै गर्थ्यौँ त्यतिखेर। अनि त्यो जाँदाखेरि बाटामा सुन्ने बित्तिकै हाम्रो त सबै त्यो हात खुट्टा के बिहोसै जस्तो भयो नि। अनि सर चाहिँ यहाँ थाहा पाइसकेपछि कुदिहाल्नुभयो घनश्याम सर चाहिँ। हामी चाहिँ अब जाने कुरो भएन, केमा जाने, त्यतिखेर अहिलेका जस्ता साधनहरू थिएनन्, बसमा जानु पर्थ्यो, अप्ठ्यारै थियो। हामी गएनौँ, उहाँ जानुभयो, उहाँहरू गएर खोजेर पछि यस्तो भयो भनेपछि हामीलाई एकदम कति 1-2 वर्षैसम्म हो भयो सँगै बसिरहेको।
त्यही त, यहीँ सँगै बसिरहनु भएको व्यक्ति।
उहाँलाई सम्झिँदाखेरि अब त्यो छोरीहरू सम्झिँदा फेरि छोरीहरूसँग विद्या दिदीसँग पनि सँगसँगै जस्तो हामी त्यो अनिमा सङ्घको कार्यक्रममा जाने, त्यतिखेर अब सिधै जान पाइँदैन थियो, पिकनिकको आयोजना गर्ने, हामी पिकनिक जस्तो गरेर जाने, एउटा थाल बटुका गिलास बोकेर जाने अनि पार्टीको काम गर्ने।
हजुर। अहिले पनि तपाईँ पार्टीमै हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ?
अहिले चाहिँ म कोशी प्रदेश अनेमा सङ्घमा छु।
हजुर,
अहिले भर्खरै बसेको हो त्यसमा चाहिँ, त्यसमा सदस्य छु।
त्यसमा सदस्य हुनुहुन्छ। हजुर, विद्या भण्डारीसँग चाहिँ कस्तो छ तपाईँको सम्बन्ध?
अहिले त अब हामी एकपल्ट पुगेँ म उहाँ राष्ट्रपति भएको बेलामा राष्ट्र त्यो भवनमा, त्यति हो, नभए त्यस्तो भेटघाट छैन।
हजुर।
हामी त्यो भूकम्पको बेलामा पनि उहाँसँग सँगै सुतेको 4 रात।
हजुर। उहाँ राष्ट्रपति भएपछि यो गाउँमा आउनुभयो कि आउनु भएन?
यही गाउँमा चाहिँ आउनु भएन, यहाँ तल उहाँले पढाउनुहुन्थ्यो स्कुल, नक्सल भन्ने ठाउँ छ बेलबारीदेखि मासतिर, त्यहाँ चाहिँ आउनुभयो उहाँ।
भनेपछि राष्ट्रपति हुनुभन्दा धेरै वर्ष अगाडि चाहिँ उहाँ टिचर हुनुहुन्थ्यो।
टिचर हुनुहुन्थ्यो उहाँ, पढाउनुहुन्थ्यो त्यो नक्सल भन्ने स्कुलमा टिचर हुनुहुन्थ्यो।
ए ए
यहाँ सर चाहिँ पारिपट्टि देवीजोडा भन्ने ठाउँमा टिचर हुनुहुन्थ्यो।
हजुर, घनश्याम सर पनि टिचरै हुनुहुन्थ्यो।
टिचरै हुनुहुन्थ्यो।
हजुर।
अनि मदन भण्डारीले चाहिँ उहाँलाई यो कति सालको कुरा हो, साल चाहिँ बिर्सेँ मैले, यो प्रधान पञ्च उठ्नुपर्छ भनेर त्यतिखेर स्कुल छोडाएर थाहै जागिर थियो, छोडाएर उहाँले नै प्रधान पञ्च बनाउनु खोज्नु भएको, तर 30 भोटले हार्नुभयो उहाँले।
को घनश्याम सरले? ए ए भनेपछि
अनि त्यहाँदेखि चाहिँ अब टोटल फेरि अब छोडेर राजनीतिमै लाग्नुभयो।
घनश्याम सर चाहिँ राजनीतिमा आउनुमा चाहिँ मदन भण्डारीको ठुलो हात छ।
ठुलो हात छ उहाँको, ठुलो हात छ, हामीलाई पनि उहाँकै हात छ भनौँ न।
हजुर, अहिले चाहिँ उहाँलाई कसरी
अब उहाँ यहाँ आउने यसो उसो अब बन्ने कुरा गर्ने त्यही सुनेर नै हो हामी पनि त्यसमा लागेको।
आहा, हजुर, अहिले चाहिँ तपाईँले उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मदन भण्डारीलाई उहाँ त हाम्रो गुरु नै जस्तो गरेर सम्झिन्छु म।
हजुर।
उहाँको धेरै ऊ हुन्छ, उहाँहरूले नै गर्दाखेरि हामी चाहिँ यतिको भयौँ भन्ने लाग्छ, राम्रै लाग्छ उहाँलाई। उहाँ हुनुभएको भए अझै देशलाई केही हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ क्या अहिले चाहिँ।
कोशी प्रदेश। हजुर।
अहिलेको नेताभन्दा उहाँ चाहिँ भिन्नै हुनुहुन्थ्यो होला भन्ने लाग्छ।
जस्तो मदन भण्डारी यो घरमा बस्नु भएको चाहिँ कति वर्ष अगाडिको कुरा हो यो, कुन कति सालमा?
यो चाहिँ 39 सालदेखि 40, 41, 42, 43 सालसम्म हो।
सालतिर। हजुर,
अब दैनिक चाहिँ होइन, उहाँ आउने महिनामा एकपल्ट दुईपल्ट यहाँ आउने, यहाँ सेल्टर गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो।
आउनुहुन्थ्यो, यहाँ बस्नुहुन्थ्यो। आहा, यहाँ बस्दाखेरि चाहिँ उहाँको स्वभाव जस्तो कस्तो थियो?
त्यस पछाडि
उहाँ बिहान छिट्टै उठ्नुहुन्थ्यो कि अबेरसम्म बस्नुहुन्थ्यो?
उहाँ छिट्टै उठ्नुहुन्थ्यो, बेलुका पनि अबेरसम्मै उहाँ लेखेरै बस्ने हो। धेरै के लेख्नुहुन्थ्यो त्यो हामीलाई थाहा हुँदैन, हामी त्यति हेर्दैन थियौँ होइन, हामी हाम्रै काममा व्यस्त हुन्थ्यौँ।
आहा आहा आहा,
उहाँ लेखेर बस्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, के पढ्नुहुन्थ्यो त्यो पनि त्यति थाहा हुँदैन थियो त्यति बेला।
हजुर, थाहा हुँदैन थियो। तर सँगै बसिरहँदा हजुरहरूसँग गफगाफ हुँदाखेरि कस्तो खालका कुराहरू गर्नुहुन्थ्यो?
गफ गाफ हुँदा चाहिँ अब यस्तै राजनीति खालका, अब जस्तै अब जनताहरूको चाहिँ राम्रो गरौँ, यस्तो बौद्धले यस्तो ल्याउने ऊ गर्ने होइन, अब गरिब दुखीको सेवा गर्ने, त्यस्तै खालका कुरा हुन्थ्यो उहाँका।
जस्तो हामीले घनश्याम खतिवडा सरलाई धेरैजनाले भन्नुहुन्छ उहाँ चाहिँ मदन भण्डारीको सिद्धान्तमा फलो गर्नुहुन्छ, उहाँ सेम दोस्रो मदन भण्डारी भनेर पनि भन्ने गर्नुहुन्छ।
हजुर,
हजुर त उहाँको श्रीमती हुनुहुन्छ, उहाँको स्वभाव, उहाँले गर्नुभएको व्यवहारहरू साँच्चीकै मदन भण्डारीको जस्तै छ त?
मदन भण्डारीकै नै जस्तै आउँछ उहाँको स्वभाव, भाषण गराई, कार्यक्रम गर्ने सबै कुरा त्यो उहाँको त्यस्तै नै छ, त्यस्तै लाग्छ मलाई पनि।
त्यस्तै लाग्छ तपाईँलाई पनि? हजुर। नेकपा एमालेका को को नेता चाहिँ यो घरमा आइपुग्नु भएको छ?
यहाँ धेरै आउने गुरु बराल हो, त्यस पछाडि झलनाथ खनाल पनि आइपुग्नु भएको छ, अनि माधव नेपाल पनि आइपुग्नु भएको छ।
लगायत धेरै नेताहरू आउनुभयो होला।
धेरै नेताहरू आउनु भएको छ।
जस्तो थोरै पारिवारिक पृष्ठभूमिमा म केही प्रश्न गर्न चाहेँ। घनश्याम सर त अब राष्ट्रको लागि, विशेष गरी कोशी प्रदेशको लागि होइन, राजनीति क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ।
हजुर,
एउटा राजनीतिज्ञको श्रीमती हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ अथवा कस्ता समस्याहरू चाहिँ बढी झेल्नुपर्ने रहेछ, के छ?
यो त अलिक अप्ठ्यारै प्रश्न भयो होइन, यो कुरा खोल्नलाई गाह्रै हुन्छ।
हजुर
अप्ठ्यारो पनि छ, सुरु सुरुमा त एकदमै अप्ठ्यारो पनि भयो, अहिले चाहिँ अब सजिलै पनि छ भनौँ न।
हजुर हजुर
अब एकजना राजनीति गर्नेको श्रीमती हुनलाई अलिक दुःख पनि हुन्छ, किनभने राजनीतिज्ञहरू अब आउने बस्ने होइन, के छ कसो छ उहाँलाई त्यति चासो हुँदैन घरको, उहाँ हिँडिदिने हो।
हजुर
अब आफैले के छ छैन होइन आफैले बिहोर्नु पर्ने, अनि बच्चा पनि सँगसँगै गर्नुपर्ने हुँदा अलिक कठिन त कठिनै हुन्छ।
हजुर। कहिलेकाहीँ त अब नेताज्यूसँग होइन भेटघाट, अब आफ्नो श्रीमान श्रीमतीको पनि भेटघाट लामो समय हुँदैन भन्ने सुनेका छौँ।
हुँदैन त्यो हाम्रो त्यतिखेर त पटक्कै हुँदै हुँदैन थियो, बोलचाल पनि हुँदैन थियो भनौँ न।
हजुर हजुर
अब त्यस्तो अहिले मात्रै हो हाम्रो अलिक उ भएको। त्यतिखेरको समयमा उहाँ व्यस्त, अब त्यसैमा हिँड्ने, त्यसैको कुरा गर्ने, अनि कहिलेकाहीँ चाहिँ अलिक झर्को पनि लाग्ने त्यस्ता कुराबाट।
हजुर।
अहिले चाहिँ अब आएर ठिकै छ, आफू पनि अलिअलि हिँडिन्छ।
हजुरहरूको प्रेम विवाह कि माघी विवाह?
हाम्रो माघी बिहा नै हो, माइती मेरो यहाँ नजिकै हो, त्यही पनि माघी बिहा नै हो।
हजुरको माइती चाहिँ कता? हजुर, माघी विवाह नै
त्यतिखेर प्रेम विवाहको त्यति चलन थिएन।
चलन थिएन। हजुर, कतिजना सन्तान भयो हजुरको?
मेरो दुईवटा छोरा हो।
दुईटा छोरा हुनुहुन्छ।
दुईवटा छोरा।
हजुर, जस्तो अहिले त पछिल्लो समय हजुर पनि त राजनीतिमा आउनु भएको छ होइन?
होइन, त्यति बेला पनि अलिअलि चाहिँ गरियो, तर पनि आफू चाहिँ महिला भएपछि आफ्नो घरको काम पनि सिद्ध्याउने, अनि त्यो राजनीतिमा त्यहाँ पनि पुग्नुपर्ने त्यस्तो खालको।
आहा हजुर,
म 4 बजी नै उठेर सबै घरको काम सिद्ध्याएर 10 बजी कहाँ कार्यक्रम छ त्यहाँ पुग्थेँ म।
आहा पुग्नुहुन्थ्यो। जस्तो एउटा नारीलाई, एउटा महिलालाई घरको काम सबै भ्याएर राजनीतिमा पनि जानुपर्ने अवस्थामा चाहिँ धेरै गाह्रो हुन्छ होला होइन र?
धेरै गाह्रो हुन्छ त्यो चाहिँ, गाह्रो चाहिँ गाह्रो हुन्छ, तर पनि त्यसलाई समय मिलाएर जानलाई सकिँदो रहेछ पहिले चाहिँ चाह्यो भने।
हजुर, आहा चाह्यो भने सकिँदो रहेछ।
अब अहिले त त्यसरी पनि सक्दिनँ म होइन, अब अलिक आफ्नो पनि उमेर छिपिँदै गयो।
हजुर हजुर,
त्यति बेला चाहिँ अब केटाकेटी नै अवस्था पनि थियो, जति काम गरे पनि नगल्ने, त्यो भएर पनि
आहा हजुर। कोशी प्रदेश एमाले यो कमिटी अध्यक्षको श्रीमती पनि हुनुहुन्छ र अनिमा सङ्घको कमिटी सदस्य पनि हुनुहुन्छ।
सदस्य।
सम्पूर्ण देशवासीलाई यतिखेर अब दसैँ पनि नजिकै आउँदैछ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा सबै इष्टमित्र सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैको स्वास्थ्य राम्रो होस्, विजय दशमीले चाहिँ सबैलाई सद्बुद्धि दिउन् र उहाँहरूको सबैको उन्नति प्रगति हुँदै जाओस्, त्यही शुभकामना दिन चाहन्छु।
हजुर, दुर्गा भवानीले सबैको रक्षा गर्नुहोस् भन्न चाहनुहुन्छ।
दुर्गा रक्षा गर्नुहोस् हो।
हजुर, पक्कै पनि यहाँको र यहाँको परिवारको पनि एकदमै दुर्गा भवानी कल्याण गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छौँ र यो मिठो संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हजुर चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै उहाँदेखि आउनुभयो, मलाई यो बोल्ने मौका दिनुभयो, रेड मिडियालाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।